आउने चोटी यता हो। यहाँबाट उता उता चाहिँ के अरे काठमाडौँबाट
यहाँ सुरु गरौँ।
दामन चित
त्यसपछि यहाँ चाहिँ अर्कै साइनबोर्ड रहेको छ, यो क्यामेरा पनि त्यतिकै हो। अनि चित्र चाहिँ यहाँ सबै कहाँ कहाँ
जाने गोरेटो बाटो चाहिँ यहाँ रहेछ। यहाँबाट तलतिर झर्ने गोरेटो बाटो चितलाङ झर्ने चाहिँ यस्तो गोरेटो बाटो देखाएको छ। तलतिर जङ्गल छ, एकदम चिसो, एकदम चिसो छ। चिया खाएर चाहिँ पुरै अफरोड छ धेरै जस्तो। यहाँबाट चाहिँ अब हामी चिया खाएर चाहिँ अनि दामनतिर लाग्ने क्रम छ भन्नु पऱ्यो। हामी चाहिँ अब दामनतिर लाग्छौँ चिया खाएर। यो हाइटमा चाहिँ चिया पसलहरू छ। बाटो तल झर्ने बाटो यस्तो छ यो चाहिँ। सिधा अगाडि
सिधै हल्का गाडी आइरहेको। अब अलि नराम्रो बाटो हो।
ठ्याक्कै अखरामा आएर
पारा त।
चितलाङ के लाखुरी
यहाँ
अलि अगाडि जाऊ न, अलि अगाडि।
यहाँ ऋषेश्वर महादेव पुऱ्याउँछौँ। हामी साथीहरू सबै आइरहेका छौँ, साथ पुऱ्याउनु होला।
देखिया छ त्यो?
यता गए चाहिँ अब पाल उसमा मार्खु
यता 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 त के देखा त केही? मार्खु जाने चाहिँ देब्रे साइड रहेछ के अरे, अनि पालुङ जाने दायाँ साइड।
हेर्नुहोस्, यहाँ हामी आइपुगेका छौँ ऋषेश्वर महादेव जान लागेको। यताबाट यो बाटो गयो भने चाहिँ हामी मार्खु पुग्छौँ।
उहाँको चाहिँ बोर्ड यहाँ राखिरहेको छ।
चितलाङ लालीगुराँस रिसोर्ट पनि यता रहेछ।
चितलाङ के अरे लालीगुराँस रिसोर्ट भन्ने चाहिँ यहाँ छ।
यहाँ साइनबोर्ड देखिरहेछ, साइनबोर्डबाट यहाँ प्रष्ट देखिन्छ मार्खु भन्ने यता बाटो जाने हो, यो तलको बाटो।
मार्खु जाने चाहिँ उता, मार्खु जाने चाहिँ रोड वाल पनि बन्दै रहेछ पारिको साइडबाट
अनि त्यसपछि यताबाट चाहिँ हामी पालुङ हुँदै टिस्टुङ हुँदै दामन जान्छौँ। साथीहरू साथ रहनु होला।
चाहिँ। काउली सारा छ र त कस्तो राम्रो काउली। चाहिँ यो श्री चम्पाकेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। बोर्ड चाहिँ यहाँ छ।
हेलो साथीहरू, गुड मर्निङ फ्रम चितलाङ। हामी चितलाङ आइरहेका छौँ अहिले।
यहाँबाट चितलाङबाट चाहिँ हामी अब दामन परिक्रमा गरेर चाहिँ अब दामनपट्टि लाग्ने छौँ।
हामी चम्पकेश्वर
यहाँबाट महादेव मन्दिर चाहिँ यता छ। यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ छ महादेव, चम्पाकेश्वर महादेव मन्दिरभित्र चाहिँ। मन्दिर चाहिँ उता अगाडि छ, अगाडि जाँदैछौँ हामी। महादेव दर्शन पनि गर्नु। चम्पाकेश्वर महादेव मन्दिर त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो नन्दी साँडे भन्ने।
नन्दी भगवान यहाँ हुनुहुन्छ है, स्थापना गर्नुभएको छ नन्दी भगवान। हे भगवान,
स्कुल पनि रहेछ ल।
यहाँ होम पनि हालेर छ त्यहाँपट्टि।
Film promotion, film promotion.
हजुर
Interview
हजुर,
इन्टरभ्यू। अनि पो राम्रो आउँछ नि। मैले सबै बजाउँछु।
घन्टा बजाऊ आऊ त्यहाँ, घन्टै घन्टा झुन्याइरहनु भएको छ चम्पाकेश्वर महादेवमा मन्दिरमा।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् सर।
नमस्कार, मेरो कर्णबहादुर गोपाली,
हजुर,
थाहा 10, थाहा नगरपालिका, वार्ड नम्बर 10, घर मेरो यहीँ नजिकै हो।
थाहा 10। हजुर, नजिकै छ। अनि हामी चाहिँ यहाँ आज चम्पाकेश्वर महादेव स्थानमा छौँ हजुर होइन। यसको जात्रा चाहिँ हरेक वर्षको कार्तिक 1 गते लाग्दो रहेछ। यसको इतिहास र हजुरलाई अब जानकारी भए जतिको हाम्रो नेवारी संस्कृतिमा भएका जात्रा कसरी चलाइन्छ, किन चलाइन्छ भन्ने बारेमा बताइदिनुहोस् न सर।
यो वास्तवमा थाहा नगरको एउटा ऐतिहासिक यो धर्म धार्मिक स्थल, यो पर्यटकीय थाहा नगर यो नेपालकै विश्वको पशुपतिनाथ जति चर्चा छ, पशुपतिनाथको यो 64 शिव ज्योतिर्लिङ्ग मध्ये 19औं नम्बरमा पर्ने श्री चम्पाकेश्वर यो महादेव पर्दछ।
स्थल, धार्मिक स्थल, पर्यटकीय स्थल पनि भयो, चर्चा छ त्यसको त्यति नै छ। महादेव
यो अहिले त 64 शिवलिङ्ग मध्ये यो 19 नम्बरमा तपाईँले इतिहासमा खोज्नुभयो भने पढ्नु पनि पाइन्छ।
पाइन्छ,
यो 19 नम्बर पर्ने चम्पाकेश्वर जात्राको लागि चाहिँ हामीले मन्दिरको हरेक वर्षको कार्तिक 1 गते यसको तिथि मिति कुनै पनि छैन।
किन पनि छ
हामी अहिले यो गोपाली समुदाय मुख्य यसको
चाहिँ अब गुठियारहरूले
गुठियारहरूले यो यसको मानिराखेको छ भने हाम्रो चाहिँ यसपाला यो गत कार्तिक 1 गते यो थाहा 10 को यो तौखेल, नुलगाउँ, यो तल्लो बिसिङखेल, कलातु र अपुन्दोल कसैले पनि यो यहाँ दसैँ मान्न नहुने अवस्था भयो। किन हरेक 3 वर्ष एकचोटि यस्तो अब हुन्छ। यो कार्तिक 1 गतेभन्दा 7 दिन अगाडि हामी जात्रा मनाउनको निम्ति आँगन राख्ने भनिन्छ। नेवारी आँगन
आगन राख्ने, हजुर, शुद्ध हुने होला सायद।
राख्ने परम्परा हुन्छ। आँगन राखेको दिन यदि नवमी पऱ्यो भने हामी त्यो दिनदेखि अब मान्दैनौँ, दसैँ नै मान्दैनौँ,
मान्दैन, मान्नुहुन्न,
दसैँ मान्नु
दसैँ नै मान्दैनौँ।
दसैँ मान्नुहुन्न। हजुर,
अनि त्यो हिसाबमा यो गत यो दसैँको चाहिँ त्यो यसपालि त्यही अवस्था भयो र कसैले पनि यहाँ दसैँ भएन।
दसैँ मनाउनु भएन।
हाम्रो एउटा कस्तो भने नेपालको धार्मिक एउटा यो क्यालेन्डर हुन्छ नि दसैँ भनेर निकाले, त्यो क्यालेन्डरलाईसम्म हामी फेल गरेर 10 नम्बर वडा एउटा यो थानगरको 10 नम्बर वडा नै छुट्टै एउटा पहिचानको धर्मको एउटा पहिचान छुट्टै भएको पहिचान भएको एउटा वडा नै भित्र पर्दछ।
आगामी साल के हुन्छ त्यो तिथि हेर्नुपर्छ होइन हजुर? हो हो
यो चम्पाकेश्वर महादेवकोले गर्दा यसको यति शक्ति छ।
हो
चम्पाकेश्वर यहाँ हिजो 1959मा महामारी आउँदाखेरि यो यहाँ न त 108 खुड्किलो भन्ने कुरो हुन्छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। कुण्ड हामीले अब त्यही पुरानो कुण्ड हामी निर्माण गर्न खोजिरहेछौँ।
हजुर,
यो ब्यादले हान्दाखेरि खुट्टा भाँचे कुण्डमा डुप्लिकेट खेलेपछि त्यो जस्ता तस्तै चराको भयो।
हो हो।
अनि यो द्वापर युगमा बानासुर राजाको छोरीले यहाँ फुल टिप्न पठाउँदाखेरि यहाँ जति चापाको फुल टिप्दाखेरि पनि यो तल आउँदा
माथि गयो भने, तल गयो भने देख्ने, माथि गयो भने नदेख्ने फुल।
नदेख्ने त्यो अवस्था हुँदैन।
रिसले रुखै काटिदियो राजाको आदेशले।
रुखै काट्दाखेरि यसको के रहेछ भन्नु अहिले यो मन्दिर देख्नुहुन्छ, यसको बिचमा हामीले त्यो मुढालाई पहिला उग्राएको छौँ।
त्यसको मुढा चाहिँ भित्र अहिले छ।
अब यो अस्ति हामीले यो 28 गते, यही माघको 28 गते 11 दिन यसको अहिले एउटा शिवको एउटा ज्योतिर्लिङ्ग हामीले राखेका छौँ। शिवलिङ्ग भित्र स्थापना गरेका
हजुर हजुर।
भित्र भित्र भित्रै राख्नु भएको छ।
छौँ। अहिले भित्र स्थापना गरेर तपाईँले अगाडि पूर्व गेट थाहा छ। यो पूर्व गेट चाहिँ हाम्रो हरेक शिवरात्रि र कार्तिक 1 गते मात्रै खुल्छ। फेरि त्यो शिवरात्रिको दिन र कार्तिक 1 गतेको दिन मात्रै पूर्वको गेट खुल्छ।
ए, कार्तिक 1 गते र शिवरात्रि मात्रै खुल्छ पूर्व गेट?
भनेपछि अब आउने शिवरात्रि दिनमा खोल्यो।
अब आउने शिवरात्रिको दिन चाहिँ हाम्रो पूर्व गेट पनि खुल्छ, पूर्व, नत्र कुनै दिन पनि खुल्दैन।
खुल्छ पूर्व गेट चाहिँ। हजुर, हो हो
कार्तिक 1 गते र पूर्वको गेट शिवरात्रि दिनमा 2 दिन मात्रै खुल्छ, वर्षको 2 दिन मात्रै यो खुल्छ।
हजुर,
भनेपछि यहाँ जात्रा मनाउँदाखेरि कार्तिक 1 गते यस्तो हाम्रो तौखेल र नुलगाउँको गोपाली समुदायको संयुक्त हो गुठियार, हामी एकै दास।
हो
यसपालि अहिले हाम्रो एक यसले गर्दाखेरि हाम्रो 12 वर्षे नाच पनि चलिरहेछ।
हो
तपाईँ यो अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ उता झल्लर सल्लर गाउँभरि यो 12 वर्षको नाचको लागि हामीले गेट सेट बनाएर पुरै गरेका छौँ।
हजुर हो।
12 वर्ष नाच पनि हाम्रो कार्तिक 1 गते सुरु गरेर, कार्तिक 1 गते सुरु गरेर होइन हिजो अस्तिको गएको कार्तिक 1 गते
कहिले हुन्छ 12 वर्ष नाच हजुर? अब आउँदो कार्तिक 1 गते सुरु गर्नुहुन्छ? गएकोमा सुरु
जुन गएको कार्तिक
सुरु भएर 12 वर्ष पुगेर यसपालि हाम्रो अब 12 खत नचाउनु पर्ने हुन्छ।
गर्नुभयो, अब अर्को वर्ष
होइन नि, नचाहिराखेका छौँ, अहिले रेगुलर
अहिले नचिराख्नु भएको छ
अहिले भइरहेछ।
भइरहेछ। अब हामी 14 गते फेरि तौखेलमा हुन्छ 12 वर्ष नाच चाहिँ यो देखाउने, यो 10औँ खत हुन्छ फेरि, होइन 10 शिवरात्रिको दिन तौखेलमा देखाउँछौँ, 10औँ खत हुन्छ त्यो।
तौखेलमा। हजुर हजुर। ए, शिवरात्रिको दिनमा अब। हजुर, हो हो
10-12 खतमध्ये अब यो कार्तिक 1 गते एक खत मान्दैन हामी, त्यो जात्राको लागि मान्छौँ। 2 गते एक खत गनिन्छ, 1 गतेले चाहिँ जात्रालाई सुम्प्या हो त्यो, त्यसलाई मानिँदैनौँ।
हो हो
2 गते एक खत त्यो दसैँको अवसरमा नचायो, त्यो तिहारमा नचाइयो। अस्ति हामी यो विभिन्न मिलाएर थाङकोटमा पनि लगाएका थियौँ हामीले।
हजुर
यो थाङकोट चन्द्रगिरी न्युजमा हेर्न सकिन्छ तपाईँले, त्यो पुरै 12 वर्ष नाच हाम्रो यो राखेका छौँ।
हजुर।
हजुर,
ए हजुर हजुर
हाम्रो पुरै त्यहाँ भिडियो नै बनाएको छ। एक रातको 14 घन्टा लगभगको भिडियो छ।
हजुर
14 घन्टा हामी नचाएको यो भिडियो पनि तपाईँले सार्वजनिक रूपमा त्यहाँ चन्द्रगिरी न्युजमा छ, त्यहाँ हेर्न सकिन्छ।
हजुर हो हजुर
यो एउटा यतिको यो 19औँ नम्बरमा पर्ने चम्पाकेश्वर महादेवलाई चाहिँ सबैले यहाँका एकदम धर्मावलम्बीहरू, एकदम आस्थावान मान्छेहरूले यसलाई विश्वासका साथ चम्पाकेश्वरको पूजा आजा यसमा हरेक त्रिशूल चढाउने, घन्टा चढाउने, रुद्री होम पाठ विभिन्न किसिमको गर्ने मान्छेहरूको भिड यहाँ कार्तिक गते पनि हुन्छ, अरू दिन पनि यसको साइड हेरेर गर्ने चलन परम्परा रहेको छ।
हुनुहुन्छ। हजुर, गरिन्छ। हजुर। अनि अन्त्यमा हजुरलाई अब यो चम्पकेश्वर महादेवको बारेमा नसुन्ने त कमै होलान्, तर नसुन्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ त सर?
यो पशुपति
नसुन्नेहरू, थाहा नपाउनेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश दिनु।
यो थाहानगरको एउटा ऐतिहासिक एउटा धर्म संस्कृतिको एउटा रहेको धरोहर हो चम्पाकेश्वर महादेव।
धरोहर हो यो।
यहाँ आएर चाहिँ यहाँहरूको यदि यहाँ भक्तजनहरू पूजापाठ यताउता गर्नुभयो भने यहाँहरूले सोचेको पुरा हुनेछ। यहाँहरू सम्पूर्णलाई यहाँ चम्पाकेश्वरको लाई अस्तित्व यहाँ धार्मिक संस्कृतिमा पर्यटक क्षेत्र हो, यहाँ भिजिट गर्नु यहाँको ठुलो आफ्नो आशाको पुण्य हुनेछ,
हजुर, धार्मिक, सांस्कृतिक, पर्यटक क्षेत्र हो, एकचोटि भिजिट गर्नुहोस्, पुण्य हुनेछ, पुण्य छ, आफ्नो अब मनोकाङ्क्षा पुरा हुनेछ होइन त हजुर?
पुरा हुनेछ। हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्ते हजुर।
हस्, नमस्कार।